पाँचौँ राष्ट्रिय महाधिवेशनको मूल आयोजक समितिको सचिव, त्यस्तै गरेर हाम्रो पाँचौँ राष्ट्रिय महाधिवेशनको प्रचार प्रसार विभाग प्रमुख आरएनज्यूलाई हस्तान्तरण गर्ने हार्दिक अनुरोध गर्दछु। हामी ताली बजाउँछौँ।
जय मङ्गोल।
सम्पूर्ण देश विदेशमा हामीलाई हेरिरहनु भएको दर्शक अनि श्रोता सबैजनालाई फेरि पनि एकदम हार्दिक स्वागत गर्दछौँ। विशेष गरेर हामी कास्की जिल्ला अन्तर्गत पोखरा एकदमै सुन्दरी नगरीमा आइपुगेका छौँ र यो समयमा हामी देशव्यापी रूपमा साथै अन्तर्राष्ट्रिय रूपमा पनि Mongol National Organization dash doctor Gopal Gurung MNO डिजिजीको पाँचौँ राष्ट्रिय महाधिवेशन एकदम नजिक आएको छ र हामीले आर्थिक सङ्कलन निम्ति व्यापक रूपमा सबैजनालाई हातेमालो गर्नका निम्ति सहयोग सहायता मागेको थियौँ र यो समयमा चाहिँ हामीसँग तपाईँहरूलाई थाहा छ हाम्रो अध्यका सच्चाइ पेज नम्बर 11 मा जो प्रेमबहादुर राणा मगर उहाँको नाम डाक्टर गोपाल गुरुङले मेन्सन गर्नुभएको छ, उहाँको निवासमा हामी आइपुगेको छौँ र उहाँले 11 जना व्यक्तिबाट केही रूपमा पैसा उठाउनु भएको छ र त्यहाँ प्लस गरेर हामीलाई आज 25,000 रुपियाँ पैसा हाम्रो दुईजना व्यक्तित्व मङ्गोल नेसनल अर्गनाइजेसनको हाम्रो जीवन मङ्गोल त्यस्तै गरेर आरएन मङ्गोल पनि यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूलाई म यहाँ निमन्त्रण गर्दछु र यो ह्यान्डओभर गर्नका निम्ति हाम्रो अति नै आदरणीय प्रेमबहादुर राणा मगर बुवालाई म स्टेजमा बोलाउन चाहन्छु। बुवा यता आइदिनुहोस्। हुन्छ आरएन सर। ल यो 25,000 रुपियाँ दिनका निम्ति हाम्रो जीवन सर हाम्रो पाँचौँ राष्ट्रिय अधिवेशन पाँचौँ राष्ट्रिय महाधिवेशनको मूल आयोजक समितिको सचिव, त्यस्तै गरेर हाम्रो पाँचौँ राष्ट्रिय महाधिवेशनको प्रचार प्रसार विभाग प्रमुख आरएनज्यूलाई हस्तान्तरण गर्ने हार्दिक अनुरोध गर्दछु। हामी ताली बजाउँछौँ।
जय मङ्गोल।
हुन्छ हुन्छ, एकछिन एकछिन बस्नु, त्यसो म बोलाउँछु।
हजुरलाई एकदमै धेरै धेरै धन्यवाद छ।
ल बुवाहरूले केही बताउन चाहनुहुन्छ?
आज हाम्रो मैले सुरु गरेँ हुन्छ।
हुन्छ,
आज हाम्रो चाहिँ मङ्गोल अर्गनाइजेसनको चाहिँ पाँचौँ अधिवेशनको लागि अब हाम्रो गोपाल डाक्टर युग पुरुष डाक्टर गोपाल गुरुङले गर्नुभएको व्यवहार उहाँको बडा सराहनीय छ। उहाँ अहिले जीवित नभए पनि उहाँको आत्माले हामीले गरेको सहयोग खुसी महसुस गरून् भन्ने मैले आशा गरेको छु। आज उहाँको हरेक कार्यहरू सफल होस् भन्ने शुभकामना म दिन चाहन्छु र मैले मेरो साथी मार्फत पाएको र मैले आफूले जम्मा गरेको पैसा हाम्रो सरहरूलाई मैले हस्तान्तरण गरेको छु। यस्तै हाम्रो सम्पूर्ण मङ्गोल दाजुभाइहरूले यो अधिवेशनको लागि सहयोग पुग्ने गरेर सबैले सहयोग गरिदिनु भएमा हाम्रो कार्यहरू सफल अवश्य हुन्छ र हाम्रो कार्य सफल हुनु भनेको हामीलाई सफल हामीले प्राप्त पाइन्छ, हाम्रो सफल प्राप्ति हुन्छ। त्यसकारण सबै हाम्रो दाजुभाइ देश विदेशमा जहाँ भए तापनि अब यहाँ हाम्रो चाहिँ लागि पर्नुभएका दाजुभाइहरू र कुनै कुनै ठाउँमा कुना काप्चामा बसेर हेरिराख्नुभएका हाम्रो सम्पूर्ण दाजुभाइहरूले सच्चा मनले सहयोग गर्नुहोस् भन्ने म भन्न चाहन्छु। धन्यवाद।
हाम्रो बुवालाई धेरै धेरै धन्यवाद छ। आजभन्दा 3 महिना अगाडि हाम्रो बादशाह मिडियाबाट कन्ट्याक्टमा रहेर हामीलाई कन्ट्याक्ट गर्नुभएर म केही सहायता सहयोग गर्न चाहन्छु बाबु भनेर उहाँले फोन गर्नुभयो निरन्तर। अनि त्यसको निरन्तर फोन गरेको पछि हामी लगभग त्यसको 15 दिनपछि चाहिँ हामी यहाँ गण्डकी प्रदेश अन्तर्गत कास्की जिल्ला र बागलुङ जिल्ला सभा गठनको निम्ति आएको थियौँ। त्यति बेला हाम्रो बुवालाई हामीले भेटेको थियौँ र त्यति बेला एकदमै जुन मैले एउटा भिडियो पनि तपाईँहरूको बिचमा उहाँसँगको हाम्रो भला पछाडि हाम्रो अन्तरसंवाद कुराकानी पनि त्यहाँ राखिदिएको थिएँ र आज यो सौभाग्य मिलेको छ। र यो समय ढिलो नगरिकन हाम्रो अति नै आदरणीय हाम्रो पाँचौँ राष्ट्रिय मूल आयोजक समितिको हाम्रो सचिव जीवन मङ्गोलज्यूलाई, साथै मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको सर्वोच्च नेता साथै सङ्घीय नेता हाम्रो जीवन मङ्गोललाई यो समय दिन चाहन्छु। हजुरलाई समय।
धन्यवाद हाम्रो सञ्चारकर्मी अथवा पत्रकार ज्यूलाई र यो हाम्रो मङ्गोल हब च्यानललाई पनि एकदमै विशेष धन्यवाद दिनुपर्दछ। किन भन्दाखेरि यही यहाँकै प्रयास अनि यो मिडियाको प्रयासबाट हाम्रो अति नै आदरणीय, अब मैले त बुवा भनिरहेको छु, प्रेम बहादुर राणा मगर हुनुहुन्छ। र अहिले हामी यो कास्की जिल्ला अन्तर्गत पोखरा लेखनाथ महानगरपालिका यो वडा नम्बर 11 मा चाहिँ यो रानी
वार्ड नम्बर 11।
रानी पौवा होइन,
पौवा भन्दो रहेछ, यो रानी पौवामा छौँ। र उहाँकै यो निवासमा आज एउटा संयोगले हामी आइपुग्यौँ र उहाँले एकदमै सौहार्दपूर्ण वातावरणमा उहाँले एकदमै न्यानो आतिथ्यता चाहिँ स्वागत गर्नुभयो। हामी हृदयदेखि नै उहाँलाई सम्मान व्यक्त गर्दछौँ। यदि गोपाल गुरुङ भइदिनु भएको भए सायद उहाँ अत्यन्तै भावुक हुनुहुन्थ्यो जस्तो मलाई लाग्छ। किन भन्दाखेरि जो यो चाहिँ 2042-43 सालमा लेखिएको नेपाली राजनीतिमा अदेखा सच्चाइ हो र यसको यो यहाँ चाहिँ अगाडिपट्टि चाहिँ डाक्टर गोपाल गुरुङलाई चाहिँ जो बुवाले चाहिँ एउटा अत्यन्तै मार्मिक तरिकाले उहाँले एउटा पत्र लेख्नु भएको रहेछ। त्यसको कुरा जुन पत्रको केही एउटा सारांशमा चाहिँ डाक्टर गोपाल गुरुङले यहाँ राख्नु भएको रहेछ। यो नेपाली राजनीतिमा अदेखा सच्चाइ को यो चाहिँ 11 नम्बर पेजमा छ। र यहाँ चाहिँ उहाँले हामी जस्तो कैयौँ आत्माले तपाईँको योजना सफल पार्न सधैँ साथ दिनेछौँ, तपाईँका महान बानीहरू सधैँ सँगालेर जीवित राख्नेछौँ, प्रेम बहादुर राणा मगर रानी पौवा पोखरा भनेर चाहिँ यहाँ लेखिएको छ। अब यो पुस्तकमा धेरैजना व्यक्तिहरू हुनुहुन्छ। कतिपय गोपाल गुरुङलाई साथ दिँदा दिँदै कति बिचमै गोपाल गुरुङलाई चाहिँ साथ छोडेर चाहिँ जानुभयो, अन्य ठाउँमा हुनुहुन्छ। तर डाक्टर गोपाल गुरुङको जुन एउटा चाहिँ विचारलाई साथ दिन्छौँ भनेर जुन एउटा कुनै समयमा बुवाले भन्नुभएको रहेछ, तर आज गोपाल गुरुङ नभए तापनि उहाँ जोडिएर एउटा वृद्ध शरीरलाई चाहिँ घिसार्दै अथवा एक किसिमले चाहिँ वृद्ध शरीरलाई चाहिँ एउटा बसेर एउटा चाहिँ आराम गरेर खाने बेलामा उहाँले चाहिँ गाउँ गाउँ यता चाहिँ यो सहर बजारतिर चाहिँ घुमेर आफ्नो साथीभाइहरूसँग चाहिँ गोपाल गुरुङको विचारलाई मलजल गर्नको लागि, यसलाई चाहिँ व्यापक विस्तार गर्नको लागि, सङ्गठनलाई चाहिँ शक्तिशाली बनाउनको लागि उहाँले चाहिँ सहयोग रसिद लिएर चाहिँ उहाँले थोपा थोपा गरेर चाहिँ केही रकम उठाउनु भएको रहेछ। र उहाँले त्यसैमा थप गरेर उहाँले चाहिँ आज 25,000 रु 25,000 चाहिँ उहाँले सहायता गर्नुभएको छ। यो सहायताको निम्ति र उहाँको यो एउटा जुन महान सोचको लागि र यो महान कामको लागि जुन एउटा उहाँले कार्य गर्नुभयो, उहाँलाई Mongol National Organization dash doctor Gopal Gurung पाँचौँ राष्ट्रिय महाधिवेशन मूल आयोजक सभाको म सचिव भएको हैसियतलाई र सिङ्गो सङ्गठनको तर्फबाट यहाँलाई एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामी सबैले यसरी नै चाहिँ खटेर डटेर र यो चाहिँ मेरै लागि हो, मेरो आफ्नो मुक्तिको लागि हो भनेर हामीले सोच्ने हो भने परिवर्तन भन्ने कुरा धेरै टाढा जानु पर्दैन। हामीले चाहिँ प्रयास गर्यौँ भने, प्रयास गरिसकेपछि, मेहनत गरिसकेपछि फल पक्कै पनि प्राप्त हुन्छ। तर त्यसको लागि तपाईले चाहिँ हात थापेर चाहिँ पर र माथिले लक्ष्मीले चाहिँ झारिदिन्छन् भनेर बस्नु हो भने पक्कै लक्ष्मीले तपाईको हातमा चाहिँ धन वर्षा गरिदिँदैन र तपाईको चाहिँ अधिकार पनि कसैले दिँदैन। त्यसो हुँदाखेरि आफ्नो अधिकारको निम्ति आफैले सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा हाम्रो आदरणीय बुवाबाट चाहिँ हामीले एउटा प्रेरणा, एउटा उत्प्रेरणा, शिक्षा लिनुपर्छ जस्तो मलाई लाग्छ। र सबैले बुवाले जस्तो नै यो एउटा विचार, एउटा शरीर वृद्ध भए पनि उहाँको विचार जुन एउटा नौजवानको छ, उहाँलाई एकदमै सम्मान र सबैले म यही बादशाह मिडियाबाट सञ्चालित मंगोल हब युट्युब च्यानल मार्फत म के आग्रह गर्न चाहन्छु भने हामीले सबैले थोपा थोपा गरौँ, थोपा थोपा चाहिँ एउटा सहयोगको अभियान गरौँ। तपाईले धेरै गर्नु पर्दैन, 10 रुपियाँ मात्र गरे पनि यहाँ चाहिँ हाम्रो चाहिँ करोडौँ हाम्रो मूलवासी मङ्गोलहरूले चाहिँ 10 रुपियाँको दरले मात्र सहयोग गरे पनि यहाँ ठुलो रकम जम्मा हुन्छ हैन। त्यसो हुँदाखेरि यहाँ त 10 रुपियाँको कुरा भएन, किनभने हाम्रो बुवाले त यहाँ त 25,000 सहयोग गर्नुभयो नि त हैन। त्यसो हुँदाखेरि हामीले चाहिँ सबैले चाहिँ प्रयत्न गरौँ, कसैले पनि अल्छी नगरौँ। अल्छी गरियो भने हामीले केही पनि पाउँदैनौँ हैन। त्यसो हुँदाखेरि अल्छी नगरिकन अठोट आँट साहस गरेर चाहिँ अगाडि बढौँ भन्छु म। र कतिपय म चाहिँ यस्तो हो उस्तो भनेर हामी भन्छौँ, तर हामी काम भने गर्दैनौँ। मुख भने ज्यादा बजाउँछौँ, तर हामीले त्यसको परिणाम भने दिँदैनौँ। अब त्यो परिणाम बिनाको त्यो मुखैले मात्र त केही हुनेवाला रहेनछ। त मुक्ति गर्नु छ, आफै खट्नु पर्यो, आफै लड्नु पर्यो, आफै मेहनत गर्नु पर्यो। तपाईँले चाहिँ 6 महिनापछि के अरे चाहिँ बाली भित्र्याउनको लागि त 6 महिना अगाडि तपाईँले चाहिँ बिउ छर्नुपर्छ, अनि बल्ल 6 महिनापछि तपाईँले बाली पाउने हो। फेरि बिउ छरेर मात्र त भएन नि, बिउ छरेपछि मल हाल्नु पर्यो, गोडमेल गर्नु पर्यो, झारले खान्छ, चाहिँ किराले खान्छ, फटेङ्ग्राले खान्छ, चराले चाहिँ उडेर चाहिँ सबै चाहिँ खान्छ। त्यहाँबाट सबै जोगाएर ल्याएर चाहिँ हामीले भण्डारमा राख्छौँ र हामीले चाहिँ वर्षभरि पुग्ने खाना खान्छौँ भने हामीले अब के गर्नुपर्ने रहेछ त भन्दा मेहनत गर्नुपर्ने रहेछ, परिश्रम गर्नुपर्ने रहेछ। परिश्रम गर्यो भने हुन्छ। त्यसो हुँदाखेरि तपाईँ देश तथा विदेशमा रहनुभएका र मङ्गोल मुक्ति हुनुपर्छ भन्ने एउटा चाहिँ जुन सोच लिनुभएको छ, जुन नेपालको यथार्थ पीडा छ, त्यो पीडालाई चाहिँ हामीले साँच्चीकै अब मलजल गर्नु, मलमपट्टि गर्नुपर्छ भन्ने तपाईँहरूलाई लाग्छ भने अब तपाईँ जहाँ बसे पनि, चाहे तपाईँ जापानमा बस्नुहोस्, चाहे अमेरिकामा बस्नुहोस्, चाहे खाडी मुलुकमा बस्नुहोस्, तपाईँले धेरै गर्नु पर्दैन, तपाईँले थोरै गर्नुहोस्, तर नियमित अटुट सहयोग गर्नुहोस्। त्यो सहयोगले हाम्रो मुक्ति सम्भव हुन्छ। किन भन्दाखेरि हाम्रो मुक्तिको लागि हामीले अभियान गर्नुपर्छ। अभियान गर्नको लागि काहीँ न काहीँ हामीले आर्थिक नै जोडिएको छ। त आर्थिक जोड्नको लागि भए पनि अथवा आर्थिक मजबुत भयो भने हामीले पुस्तक छपाउन सक्छौँ, हामीले प्रचार छपाउन सक्छौँ, हामीले प्रचार प्रसार गर्न सक्छौँ, हामीले ठाउँ ठाउँमा पुग्न सक्छौँ, अनि बल्ल मङ्गोल राष्ट्रवादको कुरा आउँछ। तर अब कतिले चाहिँ के भनिदिनुहुन्छ भने खै त ढिलो भयो, आउनै आउनुहुन्न भने, तर हामी आउने वातावरण पनि त हुनु पर्यो नि त। त्यसो हुँदाखेरि त्यो वातावरण हामी सबैले मिलाउँ, हामी थोपा थोपा गरेर चाहिँ नदी नदी बनेपछि समुद्र बन्ने हो। त्यस धेरैवटा नदीहरू मिलेर समुद्र बन्छ, तर थोपा थोपा पानी मिलेर नदी बन्छ, खोला बन्छ। खोलाहरू धेरैवटा खोलाहरू बनिसकेपछि ठुलो नदी बन्छ, त्यो ठुलो नदीबाट एउटा ठुलो समुद्र हुन्छ, तर धेरैवटा मिसिएर हुने। त्यसो भएको हामीले चाहिँ थोपा थोपा गरेर चाहिँ यसरी नै बुवा जस्तो चाहिँ एउटा प्रतिबद्ध साँच्चीकै हृदयदेखि भित्र मनैदेखि अठोटका साथ चाहिँ गर्नु जरुरी छ। र तपाईँहरूले चाहिँ यो पाँचौँ राष्ट्रिय महाधिवेशन एकदमै नजिक आइसकेका छौँ। यो एउटा लगभग अब हामीसँग चाहिँ भनेको 1 महिना 15 दिनको हो, तर हामीले चाहिँ 1 महिना 10 दिनभित्रमा चाहिँ लगभग हामीले 95% कामहरू चाहिँ सम्पन्न गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि त्यसको लागि हामीलाई आर्थिकको पनि ठुलो आवश्यकता छ र आर्थिक सहायता चाहिँ हाम्रो आदरणीय बुवाले जसरी नै तपाईँहरूले पनि चाहिँ एउटा भित्र अन्तर आत्मादेखि नै स्वेच्छाले जति सक्नुहुन्छ, यति दिनुपर्छ भन्ने छैन, तपाईँ लाख दिनुपर्छ भन्नेको हामीले भनेकै छैनौँ, हामीले करोड दिनुपर्छ भनेका छैनौँ। मात्र तपाईँले चाहिँ आफ्नो स्वेच्छाले जति यो मेरो मुक्तिको लागि यति दिँदा ठिक हुन्छ भनेर तपाईँले चाहिँ निर्धारण गरेर चाहिँ तपाईँले सहयोग गर्नुहोस्। त्यसको लागि तपाईँहरूले एकदमै तपाईँहरूको सहयोग चाहिँ हामी एकदमै खुसी साथ लिनेछौँ। तपाईँहरू दुखी भएर नदिनुहोस्, खुसी भएर दिनुहोस्, हामी खुसी साथ लिन्छौँ। र जसले चाहिँ आउने भावी पिँढी मङ्गोल मुक्ति, आउने मङ्गोलहरूको हाँस्ने खेल्ने दिन इतिहास पुनर्लेखन हुनेछ र तपाईँहरूको चाहिँ साथ सहयोग कहीँ हराएर जाने छैन। तपाईँको छोरा नातिले भोलि ओहो मेरो बुवाले चाहिँ यति सहयोग गर्नुभएको रहेछ मङ्गोल मुक्ति, भोलि त अवश्य एक दिन त हाम्रो विजय निश्चित छ। त्यसो भएकोले गर्दाखेरि तपाईँको भोलिको एउटा चाहिँ इतिहासमा नाम लेख्नु छ, अमर रहनु छ। जस्तो बुवाले गर्नुभयो, उहाँले हिजो एउटा चाहिँ कुनै बाध्यतावश कारणवश उहाँ कुनै सर्भिसमा भएको कारणले गर्दाखेरि गोपाल गुरुङलाई साथ दिन नसके पनि उहाँले आज आर्थिकले साथ दिन्छु, म चाहिँ आफ्नो शरीर भौतिक शरीर चाहिँ सबल रहेसम्म म हिँड्नु सकिन्जेलसम्म हिँड्छु, म नसके पनि म कार्यक्रममा सहभागी हुन्छु भनेर जुन उहाँले अठोट गरिराख्नु भएको छ, यसरी नै हामीले पनि गऱ्यौँ भने पक्कै पनि हामीले चाहिँ आफ्नो मुक्ति गर्छौँ र भावी सन्ततिलाई एउटा प्रेरणा, हौसला र मेरो बाबाजीले यो गरेको थिएछ, मैले अब यसो गर्नुपर्छ भन्ने भोलि एउटा मार्गदर्शन बन्न सक्छ। त्यसो हुँदाखेरि यहाँ जसले बुवा मार्फत चाहिँ सहयोग गर्नुभएको छ सम्पूर्ण सहयोगीहरूलाई पनि धेरै धेरै पाँचौँ राष्ट्रिय महाधिवेशन मूल आयोजकको सभाको तर्फबाट आभार व्यक्त गर्दछौँ। र हाम्रो बुवाले त्यसमा थप गरेर होइन उहाँले सहायता गर्नुभएको छ, उहाँको चाहिँ उहाँलाई हामी धेरै धेरै आभार व्यक्त गर्दछौँ र उहाँको दीर्घायुको कामना, सुस्वास्थ्यका कामना र सम्पूर्ण उहाँको यो चाहिँ फ्यामिली, उहाँको चाहिँ एउटा चाहिँ आफन्तजनहरूमा पनि एकदमै राम्रो होस् भनेर चाहिँ म एकदमै कामना गर्दछु र फेरि पनि उहाँको सहयोग पक्कै पनि निरन्तर रहनेछ, यो हामी विश्वास भरोसा गरेका छौँ र उहाँलाई एकदमै मुरी मुरी आभार व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्, जय मङ्गोल, जय मूलवासी।
हुन्छ, हाम्रो जीवन सरलाई एकदमै धेरै धन्यवाद छ हाम्रो हृदयदेखि। र जुन जीवन सरले सबैजनालाई देश विदेशमा रहनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई सहयोगको निम्ति अपिल गर्नुभएको छ। हाम्रो भिडियो हेरिरहनु भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई फेरि पनि हामी आह्वान गर्छौँ, अपिल गर्छौँ, तपाईँ यो भिडियो हेरिरहनु भएको छ भने कृपया कृपया गरिकन हाम्रो पाँचौँ राष्ट्रिय महाधिवेशन जो मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको हुन गइरहेको यो वैशाख 15, 16, 17 गतेको यो महाधिवेशनलाई सफल बनाउनको निम्ति फेरि पनि सहयोग गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। र यो समय म ढिलो नगरिकन हाम्रो पाँचौँ राष्ट्रिय महाधिवेशनको प्रचार प्रसार विभागको प्रमुख हाम्रो आरएन मङ्गलज्यूलाई म दिन चाहन्छु। आरएन मङ्गलज्यू।
हस्, धन्यवाद। मिडियाकर्मी साथी सम्पूर्णलाई जय मङ्गोल जय मूलवासी। विशेष गरी आज हामी पोखरामा आएका छौँ अनि मिडियाकर्मी साथीहरूले हाम्रो सङ्गठनलाई एउटा यो स्पेससम्म ल्याउनको लागि एउटा विशेष भूमिका खेल्नुभएको छ। मिडियाकर्मी साथीहरूलाई विशेष विशेष धन्यवाद। अनि विशेष गरी त आज हाम्रो जो अब हाम्रो अङ्कल दाई भन्दा तापनि उहाँ बाजे सरको हुनुहुन्छ होइन। आज एउटा चाहिँ हामीले के बुझ्नुपर्छ भने उहाँ जतिको उमेर जो 72-73 वर्षको हुनुहुन्छ, उहाँ जतिको मान्छेले आर्थिकले पनि सहयोग गर्नुभएको छ, आफ्नो भौतिक सहयोग पनि हिजो त्यत्रा चाहिँ यहाँदेखि सायद 75 किलोमिटर हो क्या अरे बागलुङ जिल्लामा आउनुभयो, कार्यक्रममा सहभागी हुनुभयो। त्यति मात्र होइन, उहाँ सडकमा चाहिँ अब 72-73 वर्षको मान्छे सडकमा चाहिँ झन्डा बोकेर हिँड्नुभयो होइन।
नारामा
यसले यो सम्पूर्ण कार्यले एउटा हामीलाई के सन्देश दिन्छ भने र हामीले एउटा चाहिँ मोटिभेसनल एउटा चाहिँ ऊर्जा पनि के थपिन्छ भने यतिका यो वृद्धहरू त्यत्तिकै चाहिँ लागेको छैन होइन। र यतिकै वृद्ध उमेरको मान्छे लाग्यो भने हामी युवाहरू किन नलाग्ने? आज एमालेमा भएका, काङ्ग्रेसको झन्डा मुनि बसेका, माओवादीको झन्डा मुनि बसेका, अरू होइन अन्य तपाईँको चाहिँ जुनै पार्टीमा तपाईँको पार्टीको झन्डा मुनि बसेर हिजोकै देश बेच्नेहरूलाई, देश बेच्नेहरूकै सपोर्टमा बोलिरहेका तमाम युवाहरूलाई एउटा यो चाहिँ चुनौती पनि हो। र अर्को नम्बरमा एमएनओ डिजिजी किन आवश्यक छ त होइन? मङ्गोल राष्ट्रवाद देशमा किन आवश्यकता छ त? पक्का तपाईँ त्यत्तिकै बिना कसुरमा तपाईँको चाहिँ मङ्गोल मुक्तिको लागि सडकमा, मिडियामा, हलमा होइन, हर तपाईँको सामाजिक सञ्जालमा मङ्गोलहरू त्यतिकै गरिरहेका छैन। एउटा वृद्ध जस्तो मान्छे त्यत्तिकै उठिरहेको छैन। किन भन्दाखेरि यो माटो बचाउनलाई हिजो तपाईँको मेटिएका इतिहासको पानाहरूमा इतिहास तपाईँको चाहिँ फेरि पुनर्लेखन गर्नलाई होइन, र तपाईँको तमाम यो देशमा तपाईँको चाहिँ समृद्ध बनाउनलाई अनि समानता एउटा सभ्य समाज निर्माण गर्नको निम्ति मङ्गोल राष्ट्रवाद आवश्यक छ भनेर तमाम आज चाहिँ नेपाली नागरिकले बुझिरहेको अवस्था छ। त्यसकै एउटा रूप उहाँ पनि हुनुहुन्छ होइन। त्यसै कारणले गर्दा यो पाँचौँ राष्ट्रिय महाधिवेशनलाई हाम्रो अङ्कलले जसरी सहयोग गर्नुभयो तपाईँलाई विशेष विशेष धन्यवाद। र जसले यहाँ तपाईँको उहाँ लगायत उहाँले तपाईँको जसले यो फाइलमा म त नाम पढिँदा म सक्दैन, ल्याउनु सक्दैन, यहाँ जसले तपाईँले सहयोग गर्नुभएको छ प्रत्यक्ष अप्रत्यक्ष तपाईँलाई विशेष विशेष धन्यवाद। किन भन्दाखेरि तपाईँले अहिले प्रत्यक्ष अप्रत्यक्ष जुन सहयोग गर्नुभएको छ यो सहयोगको बेनिफिट, यसको तपाईँको चाहिँ मुनाफा भोलिका दिनमा तपाईँका छोरा नातिले यहाँ चाहिँ होइन यो समाजमा यही माटोमा उन्नति, प्रगति अनि स्वाधीनताको चाहिँ एउटा चाहिँ स्वाधीन राष्ट्रको चाहिँ एउटा चाहिँ टेस्ट लिनु पाउनेछ अथवा त्यो अनुभूति गर्नु पाउनेछ। किन भन्दाखेरि हामीले त्यत्तिकै तपाईँहरूको सहयोगलाई खेर जान दिने छैनौँ र तमाम हाम्रो युवाहरू लाग्नुपर्छ। र अर्को कुरो यसै गरी हामीलाई प्रत्यक्ष अप्रत्यक्ष उहाँ जस्तो उहाँ लगायत विभिन्न ठाउँबाट हामीले प्रत्यक्ष अप्रत्यक्ष तपाईँहरूले सहयोग गर्नुभएको छ। अब कति समय हामीले यस्तो समय छ कि तपाईँहरूलाई हामीले रेस्पोन्स गर्न पाउँदैनौँ होइन, तपाईँले गरेको सहयोगलाई हामीले सम्बोधन गर्न पाउँदैनौँ, धन्यवाद दिनु समय हुँदैन। तर पनि आज तमाम प्रत्यक्ष अप्रत्यक्ष मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनको पाँचौँ राष्ट्रिय महाधिवेशनलाई सफल पार्नको निम्ति र सिङ्गो सङ्गठनलाई नै एउटा मजबुत र चाहिँ तपाईँको एउटा शक्तिमा निर्माण गर्नको निम्ति प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने तमाम, मैले आर्थिकको मात्रै यहाँ कुरा गरेको छैन, भौतिक सार सल्लाह सुझाव भाउ सल्लाह होइन, हर तौर तरिकाले तपाईँहरूले हामीले साथ सहयोग गर्नुभएको छ। आजकै अवसरमा तपाईँहरू सम्पूर्णलाई मङ्गोल नेसनल अर्गनाइजेसन देश डाक्टर गोपाल गुरुङको सङ्गठनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र तमाम तपाईँको चाहिँ सिङ्गो देशभरिका चाहिँ सङ्गठनको तर्फबाट तपाईँहरू प्रत्येकलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। र फेरि अरू कुरोमा के पनि भन्न चाहन्छु भने यो पाँचौँ राष्ट्रिय महाधिवेशन सफल पार्नका निम्ति यो पाँचौँ राष्ट्रिय ऐतिहासिक पाँचौँ राष्ट्रिय महाधिवेशन भनेको यो मेरो महाधिवेशन होइन, यो कुनै तपाईँको चाहिँ सीमित मङ्गोल नेसनल अर्गनाइजेसन देश डाक्टर गोपाल गुरुङ सङ्गठनको सदस्य लिएर बसेका त्यहाँको नेता कार्यकर्ताको मात्रै यो महाधिवेशन होइन, यो सिङ्गो नेपाली जनताको महाधिवेशन हो, सिङ्गो मङ्गोल मूलवासीको महाधिवेशन हो र सिङ्गो यो राष्ट्र जसले माटोलाई माया गर्छ, जसले यहाँको चाहिँ भाषा, कला, इतिहास, संस्कार, संस्कृतिलाई माया गर्छ, जसले यो देशको चाहिँ भलो चाहन्छ, जसले यो देशको उन्नति प्रगति चाहन्छ, जसले आउने सन्ततिको लागि चाहिँ सन्ततिको भाग्य रेखाहरू तपाईँको चाहिँ स्पष्ट र तपाईँको चाहिँ राम्रो किसिमको एकदमै तपाईँको चाहिँ आउने सन्ततिहरूको चाहिँ स्पष्ट भाग्य रेखा जसले गर्न चाहन्छ त्यसको महाधिवेशन हो। त्यो भएको कारणले गर्दाखेरि अझै पनि तपाईँहरूले सबैभन्दा पहिलो कुरो तपाईँले यति सहयोग गर्न सक्नुहुन्न भने यो सन्देशलाई सेयर गरिदिनुहोस्, अन्य कहाँ पठाइदिनुहोस्, उहाँले सहयोग गर्न सक्ने। तपाईँको सहयोग त्यही सेयर हुनेछ, तपाईँको कमेन्ट नै सहयोग तपाईँको सहयोग हुनेछ होइन। त्यो भएको कारणले गर्दाखेरि प्रत्यक्ष अप्रत्यक्ष सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै र आउने दिनमा पनि अझै पनि तपाईँहरूले साथ सहयोग गरिदिनुहुन्छ भने पूर्ण अपेक्षा राख्दै सम्पूर्ण साथीहरू मिडिया हाम्रो चाहिँ नियमित रूपले हेरेर बस्नुहुने हाम्रो सम्पूर्ण दर्शक साथीहरू अनि मङ्गोल योद्धा साथीहरू अनि तमाम तपाईँको चाहिँ देशप्रेमी माटोप्रेमी साथीहरूलाई विशेष विशेष धन्यवाद दिँदै, साथ सहयोगको लागि विशेष विशेष धन्यवाद दिँदै अब पाँचौँ राष्ट्रिय महाधिवेशन सफल पारौँ। वैशाखको 15, 16, 17 गते काठमाडौँ जाउँ अनि विशाल तपाईँको चाहिँ आम तपाईँको मूलवासी मङ्गोलहरू उपस्थित हौँ अनि सफल पारौँ भन्दै पाँचौँ राष्ट्रिय महाधिवेशन सफल पारौँ भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय मङ्गोल, जय मूलवासी।